मैले अघिल्लो भिडियो अङ्कमा मार्क्सको लुई बोनापार्टको 18औं ब्रुमेरको उल्लेख गर्दै भनेको थिएँ, आफैभित्रका नालायकीहरूमाथि विजय गर्दै जाँदा आन्दोलनको विकास हुन्छ। नालायकीलाई पुलपुल्याएर सुमसुम्याएर हुँदैन, त्यसलाई त आलोचना गर्ने हो, दुत्कार्ने हो, हटाउने हो। गएको निर्वाचनमा कम्युनिस्ट पार्टीहरूको पराजय आफैमा ठूलो कुरा होइन, तर यिनीहरू अझै हार्ने बाटोमै जाँदैछन् भन्ने कुरा ठूलो हो। सत्ताको चुलीबाट सडक पेटीमा आउँदा पनि यिनीहरूले सिकेनन् भन्ने कुरा ठूलो हो। यति ठूलो पराजयपछि पनि कुर्सीमा टाँसिने र जहाँ जाने हो कुर्सीसितै जाने यिनको मती फर्केन भन्ने कुरा डरलाग्दो हो। बाढीले बस्ती बगाइसक्यो, यिनीहरू आफ्नो झुपडीको भाँचिएको कुर्सी के हुन्छ भनेर छटपटीमा छन्। त्यो चाहिँ ठूलो कुरा हो। जब हामी नालायकीको कुरा गर्छौँ, कैयन कमरेडहरूलाई राम्रो लाग्दैन, यो त निराशाको कुरा भयो भन्ने लाग्छ। तर जुन तहको नालायकी हो त्यही तहमा नउधिनिकन हामी स्वयंले नालायकीलाई बुझ्न सक्दैनौँ। हामी सबैलाई थाहा छ, युद्धको वर्णन श्रृङ्गार भाषामा वा श्रृङ्गारको वर्णन विभत्स भाषामा हुँदैन। हामी किन हार्यौँ? के समस्या नेता बनेका वा नेता मानेका व्यक्तिमा मात्रै छ या सङ्गठनमा छ या पार्टीको मस्तिष्कमै छ, अर्थात् विचारमै छ? मैले हाम्रो मुख्य समस्या सिद्धान्तमै छ भनेर गएका कैयन वर्षदेखि भन्दै आएको छु। गत निर्वाचन ताका रवि लामिछाने वा बालेन वा रासोपासँग सिद्धान्त छैन भनेर हामी धेरैले धेरै पटक भन्यौँ, तर स्वयं हामीसँग सिद्धान्त छ कि छैन वा सिद्धान्त कस्तो छ भनेर छलफल गरेनौँ वा गरेका छैनौँ। के कमरेड प्रचण्डसँग आजको समाजवादी सिद्धान्त छ? कमरेड ओलीले हामीसँग विचार छ, सिद्धान्त छ भन्ने गरेको हामीले सबैले सुनेका छौँ। के साँच्चीकै ओली कमरेडसँग समाजवादी वा जनताको बहुदलीय जनवादी सिद्धान्त छ? वा कमरेड मोहन विक्रम वा वैद्यले नयाँ जनवादी क्रान्तिको सिद्धान्त पुष्टि गर्न सक्नुहुन्छ? कहीँ गर्नुभएको छ? अरूको कुरा गर्दै गरौँला। अहिले कम्युनिस्ट पार्टी नामका दर्जनौँ समूहमध्ये मुख्य दुई थरी छन्, चुनाव लड्ने र चुनाव बहिष्कार गर्ने। चुनाव लड्ने पार्टीसँग चुनाव जित्ने, सत्तामा जाने, गुटबन्दी गर्ने, फेरि चुनाव लड्ने र फेरि सत्तामा जाने योजना छ। हरेक पटक चुनाव जितेपछि सकेसम्म अलिकति सम्पत्ति जोड्ने ध्याउन्न छ कतिपयमा। अझ सबैभन्दा मुख्य कुरा आफूले पाएको कुर्ची कुनै हालतमा नछोड्ने सङ्कल्प छ। अर्थात् चुनाव लड्नु नै तिनको सिद्धान्त हो। चुनाव नलड्ने पार्टीहरू त सिद्धान्तका झन् ठुला कुरा गर्छन्। तिनीहरूसँग या त 1917मा भएको रुसी वा 1949मा भएको चिनिया क्रान्तिको सिद्धान्तको पुस्तक छ, वा जबरजस्ती चन्दा उठाएर कुटेखेलो गर्ने स्किम छ, वा त्यसमा पनि भागवन्डा मिल्दैन, त्यसपछि क्रान्तिका लागि भन्दै फुट्ने र अर्को समूह बनाउने सिद्धान्त छ। उदेक लाग्दो कुरा के हो भने रवि बालेनहरूसँग सिद्धान्त नहुनु हामीलाई राहत जस्तो भएको छ। उनीहरू आफैले सिद्धान्त चाहिन्न, सिद्धान्त छैन हामीसँग भनेर दुनियाँ सामु भनेका छन्। उनीहरूसँग प्रश्नै गर्न परेन। प्रश्न गर्नुपर्ने हामी आफैलाई हो, जसले आफूसँग नभएको सिद्धान्त छ भनेर खुलमखुला भनिरहेका छौँ। सिद्धान्त भनेको हाम्रो विचारको व्याख्या हो। जस्तो कि समाजवाद एउटा विचार हो। हामी समाजवादी हौँ भन्नुको अर्थ हामीले समाजवाद कस्तो हुन्छ वा समाजवादले के गर्छ, त्यो किन चाहिन्छ, कसरी आउँछ जस्ता प्रश्नको तार्किक, क्रमबद्ध र वस्तुगत उत्तर दिनुपर्छ। उदाहरणका लागि कसैलाई कुनै किताब पाइने पसलको बाटो देखाउँदा यहाँबाट सोझै अगाडि जानुस्, चौराबाट दाहिनेतिर लाग्नुस्, अगाडि जाँदा मन्दिर आउँछ, त्यसको छेउबाट फेरि दाहिनेतर्फ जानुस्, अगाडि जाँदा एउटा स्कुल आउँछ, त्यसकै छेउमा स्कुल पसल छ, त्यहीँनिर यो पुस्तक पाइन्छ भनेर भनिन्छ, भन्न सकिन्छ, त्यसलाई प्रमाणित गर्न सकिन्छ। समाजवाद वा नयाँ जनवाद पनि यो यो बाटोबाट यसरी यसरी आउँछ भन्न सक्नुपर्छ। यदि नेकपा एमाले कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा अर्को कुनै समूहसँग समाजवादी सिद्धान्त छ भने त्यो के हो, त्यसको परिभाषा बताउनु पर्यो, त्यसले के गर्छ परिणाम बताउनु पर्यो, त्यो किन चाहिन्छ औचित्य वा प्रयोजन बताउनु पर्यो, त्यो कसरी आउँछ बाटो बताउनु पर्यो, तब मात्रै त्यो समाजवादी सिद्धान्त हुन्छ। कमरेड मोहन विक्रम र वैद्यजीले नयाँ जनवादको व्याख्या त्यसरी नै गर्नु पर्यो। अनुरोध छ कमरेडहरू, टाउको नलुकाउनुहोस्, बहानाबाजी नगर्नुहोस्, आफ्ना सिद्धान्तहरू दुनियाँका सामु खुल्ला रूपले राख्नुपर्छ भन्ने कुरा घोषणापत्रको प्रस्तावनामै मार्क्स एङ्गेल्सले किन उल्लेख गरेका थिए स्मरण गर्नुहोस्। अहिले चल्तीका हाम्रा सिद्धान्तहरू कसरी बनेका छन् भन्ने बारेमा एउटा घटना उल्लेख गर्छु। कुरा 2064 सालको संविधान सभा निर्वाचनको ठिक अगाडिको हो। भैरहवामा नेकपा एमालेका बुद्धिजीवीहरूको भेला थियो पार्टी कार्यालयमा।
त्यसबेला माओवादीको आँधीहुरी चलेको थियो, प्रचार आक्रामक थियो, हाम्रो पार्टी पंक्तिमा सङ्कोच थियो। भेलामा पार्टी प्रचारलाई अझ तीव्र बनाउने बारेमा छलफल भयो। अन्त्यमा एकजना वरिष्ठ कमरेडले भेलाको समापन गर्दै एउटा महत्त्वपूर्ण निष्कर्ष सुनाउनुभयो। उहाँले भन्नुभयो, वास्तवमा आजको नेपालमा नेकपा एमाले मात्रै क्रान्तिकारी पार्टी हो। यसबारेमा कसैमा भ्रम नरहोस्, किनकि नेकपा एमाले क्रान्तिकारी पार्टी हो भनेर हाम्रो पार्टीले निर्णय नै गरिसकेको छ। मैले सबैको अनुहारमा हेरेँ, कसैमा पनि कुनै प्रश्न थिएन। हामी उठ्यौँ। पछि मैले उहाँसँग यस्तो भयानक व्यङ्ग्य किन गर्नुभयो भनेर सोधेँ। उहाँको सोझो उत्तर थियो, हामी क्रान्तिकारी हौँ भन्नका लागि अरू तथ्य केही नभएपछि केही न केही त भन्नु पर्यो, उत्साहित पनि बनाउनु पर्यो, त्यसैले भनिदिएँ। दुःखका साथ भन्नुपर्छ, संस्थागत रूपमा अहिलेका सबै कम्युनिस्ट पार्टीहरूको अवस्था यस्तै छ। सबैले आफूलाई क्रान्तिकारी भनेर निर्णय गरेका छन्, तिनै निर्णय सुनाएर क्रान्तिकारी भएका छन्। आम रूपमा भन्न सकिन्छ, यस्ता अन्धविश्वासले गर्दा एउटा कम्युनिस्ट पार्टीले आफूलाई सिद्धान्तवादी र अर्कोलाई सिद्धान्तहीन भन्छन्। वस्तुतः कसैसँग पनि उनीहरूले दाबी गरे जस्तो वैज्ञानिक सिद्धान्त छैन। यस्ता कमजोर विश्वासले यति ठूला पार्टीहरू चलेका छन्? हो, चलेका छन्। यस्ता अनेक मान्यताहरूले समाज चलेका छन्, विचारधाराहरू बनेका छन्। के वैज्ञानिक दृष्टिकोण भएका भनिएका लाखौं सदस्य भएका कम्युनिस्ट पार्टीहरू यसरी चलेका छन्? हो, चलेका छन्। विचारधारा के हो भन्ने प्रश्नमा एउटा प्रचलित उदाहरण छ। आफ्नो यजमानलाई पुरेतले देवताले तिमीलाई सबै चिज दिन्छन् भन्छ, तर पुरेत स्वयंलाई के थाहा छ भने उसले देवताको तर्फबाट सयौं यजमानहरूलाई दिएका आशीर्वाद पुरा भएका छैनन्, तर आशीर्वाद दिइरहन्छ। त्यस्तै आजसम्म पुरेतका यस्ता आशीर्वादले केही काम नगरेको कुरा यजमान आफैले भोगेको छ, तर पनि पुरेतको आशीर्वाद खोजिरहन्छ। समाज यसरी नै चलिरहन्छ, किनकि त्यसो भनेरै पुरेतको जिन्दगीको गुजारा हुन्छ। अर्कोतिर उता यजमानले एक त देवता छैनन् भनेर पुष्टि गर्न सक्दैन, दोस्रो उसको जीवनमा अनेक दुःख छन्, व्यथा छन्, तिनको समाधान गर्ने अर्को कुनै उपाय छैन। कम्तीमा यजमानका आशीर्वादले ती दुःख व्यथालाई बिर्सन एउटा विश्वास त दिएको छ। अर्थात् अरू केही उपाय नभएको यजमानले भ्रमलाई पनि जीवनको सहारा बनाउँछ। हाम्रा पार्टीहरूमा पनि त्यस्तै भएको छ। हामीसँग सिद्धान्त छ भनिरहँदा पार्टीमा पुरेत्याइ गर्नेहरू कुनै न कुनै फाइदामा छन्। त्यो फाइदा कसैमा भौतिक होला, कसैमा सामाजिक वा मनोवैज्ञानिक होला। पार्टीमा यजमान भएर हुर्केकाहरूको अझै ठुलो समूह छ। उनीहरूले पनि समाजका दुःख देखेका छन्, तिनका विरुद्ध आक्रोश छ, त्यो आक्रोश व्यक्त गर्ने थलो पार्टी छ। समस्यै समस्यामा पनि आशा देखाउने नेता कमरेडहरू छन्। अधिकांशलाई त के लाग्छ भने हाम्रो पार्टीको दस्तावेजमा मार्क्सवाद, लेनिनवाद, माओवाद वा माओ विचारधारा लेखेको छ। हामीसँग पुष्पलाल छन्, मदन छन्, त्यही हो सिद्धान्त। काङ्ग्रेससँग बीपी छन्, त्यही भएर सिद्धान्त छ। तर रवि वा बालेनसँग केही पनि छैन, त्यही भएर उनीहरूसँग सिद्धान्तै छैन। त्यसैले उनीहरू गलत छन्। उनीहरू गलत भएपछि हामी ठिक हुने नै भइहाल्यौँ। विश्वासको यस्तो तर्क लम्बिँदै जान्छ। हामी ठिक हुँदाहुँदै किन हार्यौँ त? हामी आफै हार्नुको कारण पत्ता नलाग्नुको अर्थ के हो भने हामीलाई हराइयो। सिद्धान्तको यस्तो बुझाइ तबसम्म रहन्छ जबसम्म समाजमा समाजवाद वा नयाँ जनवाद पनि तत्कालको दुःख बिर्साउने भ्रमकै रूपमा रहन्छ। जबसम्म यजमानले पुरेतमाथि विश्वास गरिरहन्छ, पुरेत त्यहीँ चलिरहन्छ। जबसम्म कार्यकर्ताले नेतामा त्यस्तो विश्वास गरिरहन्छन्, तबसम्म क्रान्ति सम्बन्धी यस्ता अन्धविश्वासले सिद्धान्तको मान्यता पाइरहन्छन्। यजमानले बोलाउन्जेल पुरेतले पुरेत्याइ गरिरहन्छ, अर्थात् समाज भ्रमित भइरहन्छ। बाँकी कुरा हामीले अर्को अङ्कमा जारी राख्नेछौँ।